हजुरहरूले एनजिओ आइएनजिओहरूमा आफ्नो करियरको ढोका खोल्न खोज्दै हुनुहुन्छ अथवा एनजिओ आइएनजिओहरूमा जब गर्न चाहनुहुन्छ, फेरि पनि सोधेँ, एनजिओ आइएनजिओहरूमा करियर बनाउन चाहनुहुन्छ भने र हजुरको एन्सर यस हो भने यो भ्याकेन्सी, यो अपर्च्युनिटी हजुरहरूको लागि महत्त्वपूर्ण रहन सक्छ। किन महत्त्वपूर्ण रहन्छ भने नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 20 जना भन्दा बढी चाहिँ फेलोसिपहरू खोजेको छ र यो फेलोसिपमा हजुरहरूले धेरै कुराहरू सिक्न पाउनुहुन्छ। फेलोसिप हाम्रो एनजिओ आइएनजिओ अथवा कुनै पनि जबमा इन्ट्री गर्नका निम्ति एउटा बाटो हो र त्यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हाम्रो अझै अगाडिको यात्रा निकै माथि चाहिँ पुग्ने गर्छ। यो फेलोसिपको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेको छु, हजुरहरूले हाम्रो युट्युब च्यानलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। यो अर्गनाइजेसनले 20 जना भन्दा बढी व्यक्तिहरूलाई पेड फेलोसिपको अवसर प्रदान गरेको छ, जसमा तपाईँले काम पनि सिक्न पाउनुहुन्छ, स्यालेरी पनि पाउनुहुन्छ, काम गरिसके पछाडि डकुमेन्ट पनि पाउनुहुन्छ र फर्दर अझै राम्रो काम गर्नुभयो भने भोलि त्यही अर्गनाइजेसनमा एउटा तपाईँलाई सस्टेन जब हुने अपर्च्युनिटी पनि रहन्छ। सो यो सबै कुराहरू हजुरले बुझ्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। यो फेलोसिपहरू पेड र नन पेड दुई प्रकारको हुन्छ भनेर मैले यहाँलाई भनेको थिएँ, फेरि पनि सम्झाउन चाहेँ। पेड फेलोसिपमा तपाईँले एउटा काम गर्ने अवसर प्राप्त गर्नुहुन्छ, त्यहाँभित्र थुप्रै खालका कामहरू सिक्नुहुन्छ, कोअर्डिनेसनका कुरा, कम्युनिकेसनका कुरा, रिपोर्टिङका कुरा, होइन, त्यसपछि मानिसहरूसँग बोल्ने कुराहरू, डेटाहरू मेन्टेन गर्ने कुराहरू, सबै कुराहरू सिक्नुहुन्छ। नम्बर वानमा काम सिक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले काम सिकिसके पछाडि कुन अर्गनाइजेसनमा कस्तो खालको पोजिसन खुल्यो अथवा भ्याकेन्सी खुल्यो भने मैले अप्लाई गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा तपाईँ आफै बुझ्नुहुन्छ। तपाईँका डकुमेन्टहरू प्रिपेयर गर्ने कुरा, सिभी कभर लेटर बनाउने कुरामा तपाईँ आफै एउटा एक्सपर्ट व्यक्ति बन्नुहुन्छ। थर्डमा तपाईँले त्यहाँ काम गरेपछि सर्टेन सेवा सुविधा पनि पाउनुहुन्छ र लास्टमा तपाईँले अन्तिममा एउटा डकुमेन्ट पाउनुहुन्छ र सबै कुराले तपाईँलाई अगाडि जानका निम्ति सपोर्ट गर्छ। हामीले मास्टर्स डिग्री गर्छौँ तर फिल्डमा जाँदा कामै गर्न आउँदैन, रियालिटी हो। हजुरहरू रिसाउनु भए पनि म हजुरहरूलाई हँसाउँछु, किन भन्दा मैले थुप्रै स्टाफहरूसँग इन्टरभ्यू लिने क्रममा masters degree, double masters degree गर्नुभएको छ, एउटा कुनै फर्मेटमा एउटा डेटा इन्ट्री गर्न दियो भने उहाँहरूलाई आउँदैन, एउटा रिपोर्टिङ गर्न, एउटा लेख्नुहोस्, वान पेजको एउटा इभेन्ट रिपोर्ट लेख्नुहोस् भन्ने रिपोर्ट लेख्न आउँदैन, अनि काम चाहिँ कसरी पाइन्छ? मैले यहाँलाई सोध्न चाहेँ, काम चाहिँ कसरी पाइन्छ? कुनै पनि अर्गनाइजेसनले कोही पनि व्यक्तिलाई हेर्दैमा, ह्यान्डसम हुँदैमा काममा राख्दैन। तपाईँले देखाउने पर्फर्मेन्स, तपाईँको कामको क्वालिटी, तपाईँसँग भएका स्किलहरूले तपाईँलाई चाहिँ नि अर्गनाइजेसनले राख्छ र त्यो स्किलहरू हजुरहरूले यो फेलोसिपबाट सिक्नुहुन्छ। यो सबै कुरा थाहा पाउनका निम्ति भिडियोलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। सँगसँगै हजुरहरूले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कम्तीमा एक लाइक गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला। यो हजुरहरूले कुनै पैसा तिर्ने कुरा होइन, फ्रीमा गरिदिने कुरा हो, त्यति त हजुरहरूले सहयोग गर्नु पर्यो नि, होइन र? मैले यहाँलाई सोध्न पनि चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ युडब्लुएस नेपाल रहेको छ। युडब्लुएस नेपालमा जब एउटा ठुलो भूकम्प गएको थियो 2072मा अथवा यो 2015मा भनौँ न, इस्वीसम्म 2015को एडी र नेपाल विक्रमसम्म चाहिँ 2072सम्म भूकम्प गएको थियो। त्यो भूकम्प गइसके पछाडि इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले नेपालका यो भूकम्प गइसके पछाडि, भूकम्पको समयमा र भूकम्प गइसके पछाडिको अवधिमा 536वटा यो विद्यालयहरूमा कन्स्ट्रक्सनका कामहरू चाहिँ यसले गरेको छ र जसमा 14,867 जना बालबालिकाहरूलाई यसले आफ्नो सेवा चाहिँ प्रदान गरेको छ। यसले विशेष त एजुकेसन सेक्टरमा काम गर्छ। हाम्रा साना बालबालिकाहरूको पढाइमा चाहिँ कसरी क्वालिटी ल्याउन सकिन्छ, कसरी उनीहरूको एजुकेसनलाई चाहिँ इन्हेन्स गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ नेपालका विभिन्न जिल्लाहरू जस्तै यहाँले हेर्न सक्नुहुन्छ, सिन्धुपाल्चोक, गुल्मी, भोजपुर, ताप्लेजुङ लगायतका जिल्लाहरूमा यसले चाहिँ काम गर्दै आइरहेको छ 2015देखि। र त्यही सन्दर्भमा यो अर्गनाइजेसनले युबिएस नेपालले अहिले यो नेपालमा टिचिङ फेलोसिप खोजेको छ है। यो पोजिसनको नाम चाहिँ टिचिङ फेलोसिप हो। यो कोशी प्रोभिन्स र लुम्बिनी प्रोभिन्सका विभिन्न जिल्लाहरू जुन हामीले माथि भनेका जिल्लाहरूमा चाहिँ यसले काम गर्नुपर्ने हुन्छ। अब यो ठ्याक्कै कुनै जिल्ला भनेको छैन, कोशी प्रोभिन्स र लुम्बिनी प्रोभिन्स भनेको छ। र यो नम्बर अफ भ्याकेन्सी 20 जना, हेर्नुहोस् त, सबैभन्दा ठुलो कुरा त यो हो क्या, 20 जना चाहिँ यसले भनौँ न कर्मचारी चाहिँ अथवा फेलोसिप गर्ने व्यक्तिहरू चाहिँ खोजेको चाहिँ छ यसले है। 20 जना चाहिँ खोजेको छ। यत्रो धेरै सङ्ख्यामा चाहिँ यो सङ्ख्यामा चाहिँ यसले यो फेलोसिपहरू चाहिँ खोजेको छ। एकदमै महत्त्वपूर्ण हो यो तपाईँहरूका लागि, जसले चाहिँ यो फिल्डमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ त्यस्तो व्यक्तिहरूको लागि महत्त्वपूर्ण हो। र यो पोजिसनले के गर्ने हो त भन्दा प्रोग्राम म्यानेजरलाई रिपोर्टिङ गर्नु पनि पर्ने हुन्छ। अब अर्गनाइजेसन मैले भनिसकेँ 2015 इस्टाब्लिस भएको अर्गनाइजेसन हो। 78 वटा स्कुलहरूमा यसले अहिले काम गर्दैछ। यति 14,867 जना बालबालिकाहरूसँग यसले काम गरिरहेको छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ। र यसले स्कुलहरूमा एउटा टिचिङ लर्निङ मेटेरियल बनाउनेदेखि लिएर टिचिङ लर्निङ मेथडमा चाहिँ चेन्ज ल्याउने कुरादेखि लिएर अनि स्कुलको चाहिँ सेनिटेसन, हाइजिन होइन, यो यसमा चाहिँ सपोर्ट गर्ने कामहरू पनि गर्छ। र यसले त्यही भनेको छ नेपालका 26वटा म्युनिसिपालिटीहरू जसमा सङ्खुवासभा, गुल्मी, भोजपुर, ताप्लेजुङ लगायतका जिल्लाका 26वटा म्युनिसिपालिटीहरूमा काम गरेको छ। त्यही अन्तर्गत चाहिँ हामीलाई चाहिँ यो फेलोसिप चाहिँ चाहिएको छ है भनेको छ यसले। र नेपाली व्यक्तिहरूले मात्रै यसमा अप्लाई गर्न सकिन्छ र नेपाल यो एजुकेसन फिल्डमा काम गर्ने इन्ट्रेस्टेड भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। यहाँहरूले यो कुरा चाहिँ हजुरहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। अब ड्युटिज र रेस्पोन्सिबिलिटी के के काम गर्ने हो त त्यो टिचिङ फेलोसिप गर्ने व्यक्तिले भन्दा यो टिचिङ इन्भाइरोमेन्ट, यो लोकल लेभलमा प्राप्त हुने मेटेरियलहरू चाहिँ प्रयोग गरेर त्यो खोजेर टिचिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने, टिचिङ लर्निङ मेटेरियलहरू चाहिँ डेभलप गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। डेली, विकली र मन्थली आफूले क्लासरुममा गर्ने एक्सन प्लानहरू चाहिँ बनाउनु पर्ने हुन्छ। बालबालिकाहरूलाई चाहिँ नि इन्टरटेनमेन्टमा चाहिँ सहभागी गराउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। बालबालिकालाई कसरी सिकाउन सकिन्छ र एकदमै कम सिकाइ भएका बालबालिकाहरूलाई अझै राम्रो कसरी सिकाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गर्नुपर्ने हुन्छ। टिचर्सहरूलाई चाहिँ हेल्प गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। बालबालिकालाई हेल्प गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ। अनि हाम्रा डकुमेन्टहरू चाहिँ अब एजुकेसन अफिसरलाई चाहिँ पठाउनु पर्ने हुन्छ, रिपोर्टिङ गर्नुपर्ने हुन्छ, प्यारेन्ट्सहरूसँग मिटिङहरू चाहिँ गर्नुपर्ने हुन्छ। यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको जेरी लामो छ, हजुरहरूले आफै चाहिँ हेर्न सक्नुहुन्छ। अब के के रिक्वायरमेन्ट, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ त भन्दा भ्यालिड नेपाली सिटिजन्स, पहिलो कुरा त तपाईँ नेपाली सिटिजन्स हुन पर्यो। अनि एजुकेसन क्वालिफिकेसन ब्याचलर्स डिग्री होइन, तपाईँले चाहिँ नि कुनै पनि विषयमा ब्याचलर्स डिग्री गरेको चाहिँ हुन पर्यो। र तपाईँले कम्तीमा यो 2 वर्षको पेड फेलोसिप हुनाले 2 वर्ष चाहिँ समय दिन सक्ने हुन पर्यो। तपाईँले अहिले भनौँ न अप्लाई गर्ने अनि एक महिनापछि छोड्ने गर्न चाहिँ पाउनुहुन्न। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन, बोल्ने लेख्ने कुरा चाहिँ गर्न सक्ने व्यक्तिहरूले यसमा चाहिँ अप्लाई गर्न सक्नुभयो। कम्युनिकेसन र प्रेसरमा काम गर्न सक्ने व्यक्तिहरूले, एक्सपिरियन्स टिमवर्कमा काम गर्न सक्ने व्यक्तिहरूले, र desire to learn and grow होइन, म केही सिक्छु र अपकमिङ डेजहरूमा म ग्रो गर्छु आफ्नो लाइफलाई, एजुकेसनलाई भन्ने व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अप्लाई प्रोसिड के हुन्छ भन्ने सन्दर्भमा यहाँ लिङ्क दिएको छ, अनलाइन अप्लाई गर्ने हो, यहाँले त्यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब यो भ्याकेन्सीमा हामीले कहिलेसम्म अप्लाई गर्ने हो त नि भन्दा मैले यहाँलाई भने 20 जना, स्यालेरी चाहिँ 23,000 रहेको छ। अनि तपाईँले चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ। 3 सेप्टेम्बरबाट को मितिमा यसमा पब्लिस भएको भ्याकेन्सी हो। यो थर्ड अक्टोबर भनेको एक महिनाभित्र तपाईँले अप्लाई चाहिँ गरिसक्नु चाहिँ पर्ने हुन्छ है। अब अप्लाई गर्नका निम्ति हजुरहरूले यो भिडियोको तलपट्टि नम्बर 1 मा भ्याकेन्सीको लिङ्क पाउनुहुन्छ, जुन मैले यहाँलाई देखाइरहेको छु। त्यो लिङ्कमा टच गरिसके पछाडि यहाँले यही कुरा चाहिँ डिटेलमा हेर्न पाउनुहुन्छ। त्यसपछि नम्बर 2 मा चाहिँ भ्याकेन्सीको म लिङ्क राखिदिन्छु, सरी यो अप्लाई गर्ने लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा यहाँले खोल्नु होला है। यसरी यो लिङ्कमा यसरी टच गर्नु होला।
लिङ्कमा टच गरिसके पछाडि हामी यो तपाईँको चाहिँ जिमेल माग्दो रहेछ। यसले आफ्नो जिमेल चाहिँ त्यहाँ राखेर लगइन गर्नुहोला। मैले आफ्नो जिमेल राखेर चाहिँ यसलाई लगइन गर्दैछु। लगइन गरिसके पछाडि यो खुल्दैछ। यसको युबिएस नेपालको एउटा यस्तो खालको चाहिँ एउटा फर्म देखिन्छ। हजुरहरूले यसमा अब आफ्ना कुराहरू चाहिँ भर्दै चाहिँ जानुपर्ने चाहिँ हुन्छ। सबैभन्दा पहिला हजुरहरूले आफ्नो इमेल एड्रेस मागेर चाहिँ राख्नुहोला। यो माथि पढ्ने कुराहरू पढ्नुहोला। त्यसपछि इमेल एड्रेस राखेपछि यसलाई चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि हामी यो इन्टरफेसमा आउँछौँ, यो पेज देखिन्छ। अब हामीले हाम्रा कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। पर्सनल इन्फर्मेसन भनेको रहेछ। हजुरहरूको नाम लेख्नुहोला, मैले लेखेको जस्तै गरी फुल नेम, अनि हजुरहरूको जेन्डर यहाँ चुज गर्नुहोला, मेल फिमेल के हो। त्यसपछि तपाईँको फोन नम्बर यहाँ लेख्नुहोला, इमेल एड्रेस मागेको रहेछ फेरि पनि लेख्नुहोला। त्यसपछि हजुरको डेट अफ बर्थ लेख्नुहोला। यो यसरी क्यालेन्डरबाट यसरी सिलेक्ट गरेर क्यालेन्डर छ यहाँ होइन, अनि यहाँ इयर छ, अनि इयर सिलेक्ट गर्नुहोला पहिला, अनि मन्थ र डे सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस र टेम्प्लेट एड्रेस दुइटै मागेको छ। डिटेल जसमा म्युनिसिपालिटी, वार्ड नम्बर होइन, रुरल म्युनिसिपालिटी, तपाईँको म्युनिसिपालिटी रुरल म्युनिसिपालिटी के हो, सँगसँगै वार्ड नम्बर र डिस्ट्रिक्ट पनि लेख्नुहोला, प्रोभिन्स सहित लेख्नुहोला, अझै राम्रो हुन्छ। अनि टेम्परेरीमा तपाईँले कहाँ बस्नुहुन्छ त्यहाँको डिटेल चाहिँ लेख्नुहोला। त्यसपछि नेसनालिटी तपाईँको अब के हो त्यहाँ लेख्नुहोला, म नेपाली लेखेँ। अनि how did you learn about the UBS Nepal teaching fellowship, यो चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेको छ। मैले चाहिँ जब पोर्टलबाट भने, तपाईँले कहाँबाट थाहा पाउनु त्यो लेख्नुहोला। अब तपाईँले मबाट थाहा पाउनु भएको भने सोसियल मिडिया, फेसबुक यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि what is your highest level of education भनेको छ। अब यहाँ सिलेक्ट गर्ने अप्सन छ होइन, अनि यसले चाहिँ ब्याचलर्स खोजेको छ। यो ब्याचलर्सभन्दा तलको त हुन भएन, त्योभन्दा माथिको हुन सक्यो। र तपाईँले मास्टर्स गर्नु भएको छ भने पनि तपाईँले ब्याचलर्स नै लेख्नु होला, किन भन्दा कहिलेकाहीँ हायर डिग्रीले ओभर क्वालिफाइड भयो भन्ने अर्थ लाग्छ र हामी त्यो सिलेक्ट नपर्न पनि सक्छौँ। यसले ब्याचलर मागेको उनीहरूले ब्याचलर सिलेक्ट गर्दा चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि are you practice to commit to your, यो 2 वर्ष चाहिँ फेलोसिपमा तपाईँ चाहिँ कमिटेड हुनुहुन्छ काम गर्न भनेको छ, यस भन्नु पऱ्यो। त्यसले सुरुमै सोधेको थियो पहिला पनि। अनि what relevant skill and experience do you possess that will you contribute to your success in this role, यो रोललाई चाहिँ सक्सेस गर्नका निम्ति तपाईँसँग के स्किलहरू छन् भनेको छ। अब टिचिङ भएकोलाई टिचिङ लेख्नु होला, केही नै भने कम्युनिकेसन त गर्न जान्नुहुन्छ, रिपोर्ट राइटिङ लेख्न जान्नुहुन्छ, काउन्सिलिङ गर्न जान्नुहुन्छ, यो मध्ये के छ तपाईँसँग लेख्नु होला। मसँग चाहिँ सबै छ होइन, यो बाहेक अरू पनि छ मसँग त है। अब अरू के भनेर सोधेको रहेछ त्यतातिर अहिले नजाउँ। त्यसै अरू भनेको माथि चाहिँ तपाईँसँग भएका स्किलका कुराहरू भए होइन। अब अर्कोमा चाहिँ ट्रेनिङहरू के छ त नि यहाँ तपाईँसँग भनेको छ, जस्तो पोजिटिभ बिहेभियर म्यानेजमेन्टको ट्रेनिङ हुनसक्छ, मसँग यो छ भने मैले, अनि इफेक्टिभ स्टुडेन्ट इङ्गेजको कुरा छ, अनि इन्टरेक्टिभ लर्निङको कुरा आउँछ मलाई, क्लासरुम म्यानेजमेन्ट गर्ने कुरा, लेसन प्लानहरू बनाउने कुरा, तपाईँलाई यो मध्ये कुनै न कुनै कुरा त आउँछ नि त होइन, त्यसमा टिक लाउनु होला हेरेर बुझेर। त्यसपछि do you have any teaching experience भनेको छ, मैले यस भने, अनि तपाईँले छैन भने चाहिँ नो भन्नु होला, छ भने यस भन्नु होला, यदि छ भने चाहिँ के छ भनेर लेख्नु होला। I have अब 1 years experience in teaching government school, private school के हो होइन, त्यो डिटेल कुराहरू यहाँ लेख्नु होला है तपाईँले। यदि छैन भने नो लेख्नु होला। अब केही क्वेसनहरू छन्, यसको आन्सर दिनुपर्ने हुन्छ हामीले। What motivate to apply for this UBS Nepal teaching fellowship भनेको छ, तपाईँ यसमा अप्लाई गर्नलाई किन चाहिँ मोटिभेट हुनुभयो भनेको छ। अब लेख्नु पर्ला, म चाहिँ यो डेभलपमेन्ट सेक्टरमा काम गर्न चाहन्छु होइन, मसँग चाहिँ ब्याचलर्स लेभलको एजुकेसन छ, अनि म चाहिँ फेसिलिटेसन कम्युनिकेसन स्किल छ, लेसन प्लानहरू बनाउन जान्छु, अनि नेपालका रुरल एरियाहरूमा गभर्मेन्ट स्कुलका बालबालिकाहरूसँग म काम गर्न चाहन्छु र उनीहरूको चाहिँ एजुकेसनलाई क्वालिटीयुक्त ढङ्गले अगाडि बढाउँदै उनीहरूको लाइफलाई चाहिँ म चेन्ज गर्न चाहन्छु भन्ने हिसाबले। सो म यस्तो भनौँ न त्यो कुराले गर्दाखेरि चाहिँ र मसँग यो खालको स्किलहरू छ, यो खालको ट्रेनिङहरू छ भनेर तपाईँसँग भएको कुराहरूले चाहिँ नि मेन्सन गरेर सब शब्दमा चाहिँ लेख्नु होला यहाँ है। त्यसपछि अर्को भनेको what do you plan to implement your ideas in the rural कम्युनिटीमा तपाईँको आइडियाज भनौँ न तपाईँको आइडियाजहरू चाहिँ नि त्यहाँ इम्प्लिमेन्ट गर्ने तपाईँको प्लान के हो भनेको छ। अब तपाईँको प्लानहरू लेख्नु होला। पहिला चाहिँ के गर्नुहुन्छ तपाईँले, जानुहुन्छ होला लेसन त्यहाँका मान्छेहरूसँग कोअर्डिनेसन भनौँ न कोअर्डिनेसन कोलाबोरेसन गर्नुहुन्छ होला, अनि प्रोजेक्टको बारेमा बुझ्नुहुन्छ होला, अनि त्यहाँ गइसके पछाडि टिचरहरूलाई भेट्नुहुन्छ होला होइन। त्यस्तै खालको के प्लान छ त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरा 200 शब्दमा लेख्नु होला भनेको छ है। अनि त्यसपछि अर्को भनेको what do you plan to practice the change in school located in the rural community. अब तपाईँले प्र्याक्टिस के गर्नुहुन्छ होइन त्यो चेन्ज गर्नका निम्ति भनेको तपाईँले जानेका स्किलहरू चाहिँ प्रयोग गर्दै जाने होला, प्यारेन्ट्सहरूलाई चाहिँ नि अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्न सक्नुहुन्छ होला, बालबालिकाहरूको चाहिँ क्याटेगोराइज गर्न सक्नुहुन्छ, को चाहिँ एकदमै हाई लेभलमा लर्निङ एटिच्युड भएको छ, जान्ने छ, बुझ्ने छ, कोही चाहिँ मिडल लेभलको, कुन चाहिँ लो लेभलको छ, अनि लो लेभललाई चाहिँ कस्तो खालको स्ट्राटेजी चाहिँ अपनाउने भन्ने कुराहरू तपाईँसँग हुनसक्छ होला, त्यो कुराहरू लेख्न सक्नुहुन्छ। अर्को भनेको what are your career object, तपाईँको करियर अब्जेक्ट के हो र यो करियर अब्जेक्टले तपाईँको चाहिँ यो प्रोजेक्टलाई, यो फेलोसिपलाई सपोर्ट गर्छ अनि लङ टर्म चाहिँ तपाईँको गोल के हो भनेको छ। अब तपाईँको करियर अब्जेक्ट भनेको म चाहिँ यो टिचिङ फिल्डमै काम गर्न चाहन्छु, नेपालमा रहेका दुर्गम ठाउँमा रहेका स्कुलहरू, त्यो पनि गभर्मेन्ट स्कुलहरू, त्यहाँका बालबालिकाहरूको भनौँ न यो टिचिङ लर्निङ जुन एटिच्युड बिहेभियर छ त्यसलाई म चेन्ज गर्न चाहन्छु। अभिभावकहरूलाई चाहिँ काउन्सिलिङ गरेर बालबालिकाहरूलाई क्वालिटी एजुकेसन यो अर्ली ग्रेडमै दिनुपर्छ है भन्ने कुरा म सेयर गर्छु, सिकाउँछु भन्ने मेरो प्लान छ भन्ने हिसाबले यहाँले लेख्न सक्नुहुन्छ। Then सिबी र रिज्युम भनेको छ तपाईँले आफ्नो बायोडाटा है, अपलोड बायोडाटा भनेको छ, त्यो बायोडाटा बनाएर तपाईँको यहाँ चाहिँ अट्याच गर्नुपर्ने हुन्छ र सबै कुराहरू यहाँले चेक गर्न सक्नुहुन्छ। कहिलेकाहीँ भर्दै गर्दा मिस्टेक हुनसक्छ, गलत ठाउँमा गलत कुराहरू भरिन सक्छ, कहिलेकाहीँ भरेको कुरा मेटिन सक्छ। अनि सबै कुराहरू फिल भएको र राइट भएको कुरा यहाँले कन्फर्म गरिसके पछाडि यहाँ लास्टमा सब्मिट भन्ने अप्सन छ, यहाँले यसमा सब्मिटमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सब्मिट हुन्छ। मैले चाहिँ सब्मिट गर्नु परेन, किन भन्दा मैले अप्लाई गर्ने होइन, मेरो लागि आवश्यक छैन। हजुरहरूले डिटेल कुराहरू भरेर गर्न सक्नुहुन्छ। र तपाईँ सर्टलिस्टेड हुनुभयो भने तपाईँलाई फोन आउँछ, इमेल आउँछ। कम्तीमा तपाईँले अप्लाई गर्ने डेडलाइनसम्म कुर्नु पऱ्यो। त्यो डेडलाइनबाट कटेको 10 देखि 15 दिनभित्र सर्टलिस्ट गर्ने काम हुन्छ। अनि त्यो हामीले अप्लाई गर्ने दिनको 15 दिन पछाडि हामीलाई इमेल अथवा फोन आउँछ र त्यो भित्र इमेल आएन, फोन आएन भने उनीहरूको क्राइटेरियामा परिन होला भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय छुट्याउनु भएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।